कार्तिक महिनामा मिथुन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, व्यवसायको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कार्तिक महिनामा मिथुन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन् भन्दाखेरि हजुरको लाभ भावको स्वामी मंगल पञ्चम भावमा छन् र लाभ भावलाई सप्तम दृष्टिले हेर्छन्। धनको कारक बृहस्पतिको पनि सपोर्ट रहन्छ। फलस्वरूप यो महिना धेरै राम्रो धन कमाइ हुन्छ। नर्मल्ली हुने खर्चहरू चाहिँ भइरहन्छ, खर्च पनि एकदम भइरहन्छ, तर नोक्सान चाहिँ हुँदैन धनको। वैदेशिक यात्राको कुरा गरौँ भने यो महिना व्यय शुक्र ग्रह नीच राशिमा छन्। वैदेशिक यात्रा सम्बन्धित कामहरू बन्दैनन्। पढ्न विदेश जान खोज्ने विद्यार्थी वर्गहरूलाई पनि अलिकति सङ्घर्ष देखिन्छ। कामहरू बन्न त बन्ने तर ढिला बन्ने, यो महिना चाहिँ अलिकति गाह्रो छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा नीचको सूर्य साथमा मंगल, प्रेमी जोडीबीच झाइँ झगडाको स्थिति देखिन्छ। ब्रेकअप पनि हुन सक्ने सम्भावना छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बृहस्पति ग्रह उच्चका छन्। दाम्पत्य जोडीबीच यो महिना माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ। बुढाबुढी बीच चाहिँ मधुर सम्बन्ध रहन्छ। एक अर्काप्रति सपोर्टिभ हुनुहुनेछ। व्यवसायको कुरा गरौँ भने व्यवसाय सामान्य रहन्छ, न धेरै घाटा न धेरै फाइदा। नयाँ व्यवसाय गर्न खोज्नु भएको छ भने चिना हेराएर आफूलाई फाप्ने व्यवसाय गर्नुहोला। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेहरूले चाहिँ राम्रो सोचे जस्तो नोकरी पाउनेछन्। नोकरी गर्नेहरूको लागि पनि एकदमै राम्रो छ, प्रमोसनको योग देखिन्छ, सन्तुष्ट रहन्छन्। शिक्षा चाहिँ यो महिना डामाडोल रहन्छ। प्रारम्भिक शिक्षा लिने विद्यार्थी वर्गहरूलाई पनि त्यति मन लाग्दैन। उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूको पनि ध्यान भट्किन्छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य सामान्य रहन्छ। आहार एकदम सादा गर्नुहोला। मौसमी केही सानोतिनो रोगहरू लाग्न सक्छ, रुगाखाँकीहरू यस्ता यस्तै हुन सक्छ, ख्याल गर्नु। पारिवारिक कुरा गरौँ भने परिवारसँग राम्रो सम्बन्ध रहन्छ। परिवारका सम्पूर्ण सदस्यहरूले हजुरको सपोर्ट गर्नेछन्। उपाय र सल्लाहको कुरा गरौँ भने निमको बुटामा नियमित रूपमा जल चढाउनुहोला। गरिबलाई भोजन गराउनुहोला। कन्यालाई भोजन गराउनु, दक्षिणा दिएर खुट्टा ढोगेर आशीर्वाद लिनुहोला। कुनै पनि सानो नानीलाई चाँदीको बाला बनाएर लगाइदिनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।